तिखो तिखारेको चुच्चो।
यसरी हेर्छ हौ फोन, के भएको?
यसको बेल पनि छैन है।
जस्तो त यस्तो जस्तो।
तर अब छोरीको मन हो, किनिदिनु मन लाग्छ। हाई एभ्रिवान, नमस्ते, छदलो सेवा, welcome to my new video. म चाहिँ भर्खरै उठेको होइन, निन्द्रा पुगेको पनि छैन। अनि it's early in the morning, तर कन्याममा टिनटिन घाम लागिरहेछ, के भयो उस्ते लाग्ने ठाउँमा। अनि बाई the way guys, भोलि चाहिँ हामी जाँदैछौँ मेरो मावल, जुन चाहिँ हो दार्जिलिङ। दार्जिलिङमा पर्छ, खरसाङ छेउमा हो। प्रायः मान्छेलाई थाहा छैन होला, बट अहिले चाहिँ एकदमै फेमस भएको छ कि, लाइक धेरै होमस्टेहरू छ अनि धेरै टुरिस्टहरू जानुहुन्छ कि प्रायः त्यहाँनिर। अनि सिटोङमा हो मेरो मावलो चाहिँ। सो या भोलि चाहिँ हामी मावलो जाँदैछौँ। अनि आज चाहिँ धेरै काम छ मेरो, लुगा पनि धुनु रहेछ क्या, मलाई थाहै थिएन। अब एकछिनमा यहाँ कन्यामको वेदर फेरि त्यही हो, पानी पर्ने फेरि घाम लाग्ने, पानी पर्ने घाम लाग्ने। सो let's see, अब सुक्छ सुक्दैन होइन, तर पनि ठिकै छ। अनि अर्को काम चाहिँ मेरो के भन्दाखेरि, म चाहिँ पोखरा जाँदाखेरि इटहरीको बाटो हुँदै निर्मा, मेरो साथी निर्मा, हजुरहरूले चिन्नु नै हुन्छ होइन, मेरो पहिल्यैदेखिको मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने चाहिँ उसको घरमा जान्छु सोचेको थिएँ। त्यहाँ भेना हुनुहुन्छ, निर्माको छोरी छ होइन, अनि उसलाई भेटेर आउँछु सोचेको थिएँ। तर अब पोखरा जाने प्लान क्यान्सल भयो, सो त्यही भएर इटहरी जानु पोसिबल भएन मेरो लागि। अनि उसको छोरीको लागि चाहिँ मैले केही सामानहरू किनिदिएको थिएँ, निर्माले नै आफै पठाएको हो त्यो चाहिँ मलाई किनिदिनु भनेर होइन। अनि उसले चाहिँ लुगाहरू चाहिँ उसले मलाई नकिनिदिनु भनेको थियो। अनि त्यही अब केटाकेटीहरूलाई मनपर्ने सामान यस्तो क्लिप सिप त्यस्तो त्यस्तो लगिदेऊ भनेको थियो क्या। अनि मैले अस्ति हेर पोखरा जानुको लागि मैले रेडी पारेको होइन, म आफै जान्छु, म भेट्छु भनेर फोनमा बोलिरहेको भेनासँग, उसको छोरीसँग होइन। अनि लास्टमा पोसिबल भएन। सो अब मेरो बाबा चाहिँ यहाँ कन्यामको काउन्टरमै काम गर्नुहुन्छ नि त, अनि मेरो बाबाले सब कुछ थाहा छ नि त, त्यही भएर अनि बाबाले नै अब गाडीमा हालिदिन्छु, 11-12 बजीतिर गाडी जान्छ इटहरीको भन्नुभएको छ। अनि त्यही भएर अहिले चाहिँ म सामान यहाँ रेडी गर्दैछु। अनि म झट्ट छिटो छिटो देखाइदिइहाल्छु ल सामानहरू के के छ भनेर। फर्स्टमा त हामीसँग छ यो क्युटी डोरेमोन, यसको बेल पनि छैन है। यो त मलाई नै मन पऱ्यो, मेरो अन्दरको बचपना जागेको भन्छ नि त्यस्तै। अनि यहाँ चाहिँ हामीसँग छ रबर ब्यान्ड, सानो सानो क्लिप छ यहाँभित्र, अनि ठुल्ठुलो रबर ब्यान्ड पनि छ, सानो सानो पनि छ। अनि नेक्स्ट हामीसँग छ इलामको पुस्तकारी। अर्को छ हामीसँग इलामको लोकल छुर्पी। नेक्स्ट हामीसँग छ यो किचेन, यस्तो ब्याग, ए जुन जस्तो क्युट छ। यस्तै मैले श्रेष्ठलाई पनि, मेरो बहिनीलाई पनि गिफ्ट गरेको छु पर्पलमा, उसको छोरीको लागि चाहिँ पिङ्क मन पराउँछ अरे, सो पिङ्क किनिदिएको। अनि अर्को किचेन पनि पिङ्कमा, फेरि यस्तै मैले श्रेष्ठलाई पनि पर्पलमा दिएको छु नि। म डिस्क्रिमिनेट गर्दिनँ नि। हाँस्दैछ। अनि यो पनि दिएको छु मैले। एन्ड अर्को लास्ट आइटम भनेको हाम्रो छ इलामको चक्लेट। यो त अब इलामको मान्छे भइसकेपछि, कन्यामको मान्छे भइसके पछाडि चक्लेट, छुर्पी, पुस्तकारी यो त छुट्याउनै नमिल्ने कुरा हो क्या। अनि सामान चाहिँ यति नै छ होइन। म चाहिँ भेटेर अब मजाले गफसफ गर्नु पर्यो है, यस्तो यस्तो भनेर सोचेको थिएँ, तर it was not possible. So बाबा चाहिँ एकछिनमा आउनुहुन्छ, अनि बाबाको हातमा चाहिँ यो म पठाइदिन्छु गाडीकोमा। ल।
त्यो उहाँको नम्बर खोइ?
कसको उहाँको? ए, नम्बर दिन्छु म। किन छक्क पर्यो?
किन हो?
अब श्रेया दिदी गरिब छ, मेरो तर्फबाट चाहिँ 500 रुपियाँ हालिदिन्छु म बहिनीको लागि होइन। भेट्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, भेट्नु पोसिबल भएन। सो यहीँभित्र खादिन्छु। लु, सुट बुट कसेर, इमर्जेन्सी फोन बोकेर उठ्नु बित्तिकै नक्कल पार्दैछ।
भरे उनीसँग नआउनु ल, भोलि मन्दिर गयो, त्यहाँबाट भोलि नै टुङ्या करेटा सफा भएर।
होइन, भोलि नुहाउँछु।
भोलि भ्याउँछु।
भ्याउँछ।
आज चाहिँ मैले बनाएको छु सुकुटी। अलिक ग्रेभी बनाउनु भनेको सबै पानी सुकेछ। श्रेषु चाहिँ यहाँ दुधसँग मात्रै खाने अरे, ठ्याक्कै खानु मान्दैन मासुहरू भन्ने चिज चाहिँ नि। छिटो खाऊ ल। Let's give it a taste test. Cheers. मलाई बरु मासु पकाएर नदेऊ होइन, सुकुटी देऊ, मलाई यस्तो मनपर्छ।
तर कस्तो हुन्छ टेस्ट गरौँ खोइ खोइ।
टेस्ट गर्ने।
जस्तो त यस्तो जस्तो।
उसको चाहिँ मिडियम भन्ने माइन्ड त्यस्तो क्या, कि यस्तो कि यस्तो हुन्छ नि, यो चाहिँ 50-50 अरे, लाइटर जस्तो नि। ओके खाऊ। मेरो बहिनी चाहिँ जिराको एडिक्ट हो। मम्मीले मलाई भन्नुहुन्थ्यो क्या, किन यो यस्तो लुती भएको थाहा छ, बेसी जिरा खाएर भन्नुहुन्थ्यो। देखाउ त, जिरा खाने भन्छ जहिले जिरा। अनि मैले यति दिएको, यति मात्रै अलिक दिनु न अरे, लु खाऊ त हेरौँ। किन मन परेको श्रेसु जिरा?
अनि जिरामा मिठो लाग्छ नि त।
मिठो लाग्छ जिरामा। ल अब मेरो चाहिँ भाँडा माझ्नु पर्नेछ। मैले एक भाँडा बाहिर लगिसकेँ, अब यो भाँडा छ, म उनी भाँडा माझेर आउँछु।
तर पिरो पनि हुन्छ, तर एक्ज्याक्टली पिरो पनि हुन्छ, तर हुनु चाहिँ तर मिठो हुन्छ।
हो ल, उनी भाँडा माझेर आउँछु, तिमी चाहिँ खेल्दै गर्नु, ओके? ल
हुन्छ।
श्रेसु उनी कस्तो देखिरहनु भएको छ भनिदेऊ त।
अनुहार चाहिँ सूर्य भगवानको जस्तो, अनि कपाल चाहिँ अगाडि आएको के हो त्यस्तो? यहाँ देखाउनु त अनुहार।
श्रेसुलाई चाहिँ मैले कहाँ लगेर नुहाएँ आज? नुहाइदिएँ।
दारा झन्न खोल्ने पनि देखेन।
धन्न खोले पनि देखेन अरे, यत्रो छैन। यहाँ पानी खेल्ने पानी खेल्ने भन्छ नि त हो, अन्त बाथरुममा ननुहाइदिएर चाहिँ धारामा चाहिँ नुहाइदिएको नि। ऊ चाहिँ अब उयो सुयो गरिसक्यो, लुगा पनि फेरिसक्यो। यति लुगा धोएर आएको, एक पकेट लुगा धोएर बाहिर सुकाइरहेको छु हो। अघिसम्म घाम लागिरहेको थियो, पानी पर्ला जस्तो भइरहेछ। अनि बुद्धि फेरि एउटा मात्रै टावल लिएर गएछु, अनि श्रेसाङलाई त्यो बेटाएर ल्याएँ हो, यसको पनि लुगा धोइदिएँ। अनि म चाहिँ अब बल्ल कपाल सुकाउनु पर्ने, लुगा लुफ्रुक्कै भइसक्यो। अनि हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि, म कुवेत जानु अगाडि नै मम्मीले चाहिँ भाकल राख्नुभएको थियो कि मन्दिरको। अनि हामी यहाँ सानो पशुपति छ नि त इलाममा, अनि यहीँ छेउमा, अनि त्यहाँ गएको थियौँ म कुवेत जाने बेलामा। अनि मम्मीले चाहिँ कुवेतबाट फर्केपछि चाहिँ उता जाने, ताप्लेजुङ जाने भनेर चाहिँ भाकल राख्नुभएको थियो। अनि योपालि अब म प्रिपेयर्ड भएर नै आएको थिएँ ताप्लेजुङ जाने भनेर। श्रेसु अलिक सानो गर। प्रिपेयर्ड भएर नै आएको थिएँ ताप्लेजुङ जाने भनेर। तर मम्मीलाई चाहिँ अब हुन्छ नि, उसको इन्टुएसन कस्तो भएछ भन्दाखेरि चाहिँ अब नजाउँ जस्तो, मतलब मन नलागेको त होइन, तर हुन्छ नि कोही कोही बेला त्यो भित्री आत्माले भन्छ नि अब नजाऊ नजाऊ भनेपछि केही नराम्रो हुन्छ भन्ने हुन्छ नि त सङ्केत। अनि मैले पनि भनेको जानु त पर्ने हो, तर अब त्यस्तो आफूलाई फिल भइरहेछ भने त किन रिस्क लिने होइन, आफ्नो इन्टुएसन पनि सुन्नुपर्छ भनेर चाहिँ होस् नजाउँ भन्यौँ। अनि हामी त्यही सानो नै जाने, फेरि पनि सानो मन्दिरै जाने यहाँ छेउको, अनि नेक्स्ट टाइम चाहिँ अब जानुपर्छ भन्नुभएको छ मम्मीले। अनि सानो नै जाने योपालि पनि, अनि गएर अब योपालि जानु पाएन, नेक्स्ट टाइम चाहिँ जाने भनेर अब त्यसरी उयो गर्ने भन्नुभएको छ मम्मीले। सो यहाँ आज जाने प्लान थियो हाम्रो चाहिँ खासमा होइन। अब मन्दिर त बिहानै अब 5 बजी जानु पऱ्यो नि त, 5 बजी उठेर 6 बजी गइहाल्नु पऱ्यो। तर के भयो भन्दाखेरि अस्ति यो गिजा दुखेर थला, फेरि टाउको दुखेर थला अर्को दिन, अनि हिजो बिहानदेखि मलाई यो मेरो पाइताला दुखेको क्या। अनि यस्तो एक दुई पाइला हिँड्दा पनि यस्तो दुख्ने, नहिँड्दा पनि दुखिरहेको छ, अनि एक दुई पाइला हिँड्दा मलाई कति दुख्यो होला होइन, त्यस्तो भयो। अनि त्यही भएर चाहिँ आज हामी गएनौँ होइन, अब झन् कसरी हिँड्छ भनेर। अनि भोलि चाहिँ हामी जाने बिहान भनेको, प्लस भोलि चाहिँ हामी दार्जिलिङ पनि जाने मेरो मामा ल। अनि किन भोलि नै भन्दाखेरि चाहिँ म टिका लगाएर फर्केपछि चाहिँ पहिला म कुवेत जानु अगाडि पनि उकालो चढ्नु सक्दिनँ नि त प्रायः, अनि त्यो उकालो सिँढी सिँढी छ, त्यो चढेर मेरो खुट्टा कति दिन दुखेको थियो क्या, म थला परेको थिएँ। त्यस्तै हुन्छ जाने बेलामा भनेर चाहिँ भोलि नै गइहाल्ने, पछि जाने बेलामा तँलाई गाह्रो नहोस् भनेर चाहिँ मम्मीले अनि भोलि जाने भनेको। अहिले चाहिँ मेरो पाइतला पनि अलिक अथवा भएको छ, त्यही भएर। अनि मैले कपाल चाहिँ अहिले नुहाइहालेँ होइन, बिहान सुक्दैन नि त, फेरि सिकसिक लाग्छ क्या त्यतिकै हिँड्नु। अनि बिहान चाहिँ अब जिउ मात्रै नुहाएर जाने भनेको। सो यहाँ अहिले चाहिँ कति बजिसक्यो? कति बजिसक्यो?
15:07।
15:07, 3 बजेर 7 मिनट गइसक्यो। अनि अघि चिया र निम्की खाएको श्रेसु र मैले, फेरि मम्मीले फोन गरेर लु खाजा के पठाइदिनु भन्नुभयो।
अनि लु अलिकति चाउमिन पठाइदिनु न भनेको, लु चाउमिन पनि आएछ हाम्रो। चाउमिन र उसिनेको अन्डा जहिलेको खाजा भइरहेछ हो। अनि बिस्किट पनि घरमा सकिरहेको थियो, त्यो पनि श्रेसाङले चियासँग खान्छ। अब अहिले त भोक लागेको छैन, फोन हेरिरहेछ। मलाई पनि त्यस्तो भोक लागेको छैन, अब एकछिनमा खान्छौँ हामी। एउटा राम्रो कुरा चाहिँ एउटा अन्डाले दुइटालाई पुग्छ कि, म भित्रको लाने मात्रै खान्छु, उसले यो बोक्रा मात्रै खान्छ। लु।
एउटाको रानी, एउटाको माजा।
लु छिटो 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 छिटो। चियर्स खाऊ। मिठो। श्रेसाङको चाहिँ यो बानी छक्कै पर्छु कि यसरी हेर्छ हौ फोन, के भएको? जहिले पनि, हिजो पनि त्यसरी उहाँ बेडमा हेर्दा पुलुङ्ग लडेको हो कि होइन? हो नि, अनि रुको नि। अहिले चाहिँ 6 बजिसक्यो होइन। अनि मम्मी बाबा पनि दोकानबाट आइसक्नु आँट्नु भयो, तर मैले अझै पनि भोलिको लागि प्याकिङै गरेको छुइनँ। तर हामी जानु त कहिले, भोलि मन्डे जाने, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे फर्किहाल्ने हो। अनि बेसी लुगा चाहिँ हाल्दिनँ। मेरो दसैँको नयाँ कुर्ता छ, हजुरहरूले देखिहाल्नु भयो अस्तिको भ्लगमा। अनि त्यो कुर्ता हाल्छु, एक दुईवटा लुगा हाल्छु, बस त्यति नै हो हुनु चाहिँ। तर पनि यहाँ अब सामानहरू मिलाइहाल्छु मम्मी बाबा आउनु अगाडि, नत्र मम्मीको डरलाग्दो लेक्चर खान्छु फेरि मैले। नि श्रेसु?
के भएको?
है?
के भन्नुभएको आमा बाबालाई?
भनेको।
आमा बाबालाई के भन्नुभएको?
मैले अहिले लुगा मिलाएन भने आमाले कराउनुहुन्छ भनेको।
ओ, त्यति मात्र।
देखाउ, यहाँ ल्याऊ, यहाँ ल्याऊ त खै। बाबाको नयाँ हेलमेट अरे कि वा भन्दै थियो। यो पुरानो हेलमेट कहाँबाट ल्यायो?
Second hand.
Second hand जुत्ता। ए ल, आज चाहिँ मैले मम्मी दोकान जानुभएको, मैले यसो बाउलाई दसैँको जुत्ता किनिदिएको। यो चाहिँ यत्रो खुट्टा छ र बाउको नापेको मैले लगाइदिनु हालेँ।
खुट्टा जुत्ता ठुलो देख्छ होला नि मान्छेभन्दा ठुलो।
अन्त के गर्नु, जुत्तै कुनै कोलासम्म घोस्ने जुत्ता ल्याइदियो भने के चाहिँ गर्नु त हौ? यस्तो खालको छ कि, अनि सधैँ त्यस्तो लाउने अनि होइन, तिखो तिखारेको चुच्चो भन्छ, अनि तिखारेको ल्याइदिनु पर्ने। भएन भने सक्नु नि।
मैले अस्ति पैसा दिएको होइन, पानीट्याङ्की जान्छु भनेर 5000।
अलिक बिस्तारै बिस्तारै।
हेलमेट किन्नु भनेको, त्यो ढुङ्गा अड्काएको देखेर माया लागेर कोतारै कोतारै
बाटोमा पुलिस लाउँछ।
किन्नु भनेको कि भरे त त्यो पैसाले त बहिनीको फिस पो भरेछ बाउले त। छैन, अस्ति त क्युआरमा 900 रुपियाँ छ भन्छ।
1000 रुपियाँ।
500, 5000 हालिदिएको त। यो चाहिँ मामाको लागि टी सर्ट फ्रम मी, यो पनि।
अब त्यस्तो च्यात्नु हुँदैन नि।
अनि त्यस पछाडि
अँ, च्यात्नु हुँदैन, च्यात्नु।
किनेन रहेछ हेलमेट हो, तर अब छोरीको मन हो, किनिदिनु मन लाग्छ। आफैले आफूलाई कहिले पनि केही पनि किन्दैन नि त बाउले चाहिँ। यो चाहिँ मेरो लागि मैले मगाएको झुम्का दसैँमा लाउनुको लागि। मैले ठुलो खालको भनेको सानो पो ल्याइदिएछ मम्मीले त।
कहीँ नभएको त्यो त ठिकै हुन्छ भनेर भन्नु।
तर पनि राम्रै छ नि।
भन्दैछु, गर्नु हुँदैन।
देऊ न दुइटा, उसलाई के के पुऱ्याउँदा।
यो चाहिँ कति पर्यो अरे हेलमेट चाहिँ? सेकेन्ड ह्यान्ड हेलमेट कति पर्यो यो चाहिँ?
केटाहरूले भेटाएको दिएको।
लानु।
अस्ति आफ्नो नयाँ हराइहाल्यो नि त, यो चाहिँ भेटाएको।
भेटाएको पो दिएको अरे, के माया लाग्यो, कुन चाहिँले मार्छ अब। यो त मेरो हेलमेट भनेर ढुङ्गाले हान्नै पर्यो अब। भाटभटेनीको चोर जस्तो हुने भयो। तर राम्रै छ त हौ हेलमेट, ठिकै छ। वा भन्दा चाची भनेको हाँस्छ अनि ठिकै रहेछ। होइन हौ, भोलि यो मम्मीको कुर्ता लाएर जानु पर्यो भनेको दोकान उयो मन्दिर सुरुवालै छैन अरे। मेरो सुरुवाल लगाएको कस्तो हाँसो देख्यो। ल, कोठाको हालत चाहिँ यस्तो छ। मैले चाहिँ मेरो कालो ब्यागमा लुगाहरू थियो, यहाँ ट्रान्सफर गरेको छु। यहाँ अलिकति छ, यहाँ मेरो ब्यागहरू छ, यहाँ मेरो माइकहरू, पावर ब्याङ्कहरू सबै, ए पावर ब्याङ्क त होइन, चार्जरहरू सबै छ। एन्ड यसमा छ मम्मीको र बहिनीको लुगा एन्ड बोजूको लागि, यहाँ बहिनीहरूको लागि ब्याग, बोजूको लागि लुङ्गी। यसमा मेरो लुगा, चेन चाहिँ लाउनु सकिनँ, बाबाले लगाइदिनुहुन्छ अरे। एन्ड यो चाहिँ सरोजको पुरानो सुटकेस मैले काठमाडौँबाट लिएर आएको थिएँ, यो सबैतिर च्यातिरहेको छ, यो उतै फ्यालिदिनु भन्थ्यो। अनि मैले लगेज बनाएर ल्याएको। यो चाहिँ डोमेस्टिक फ्लाइटमा सबै च्यातिएको। अनि यहाँ चाहिँ मैले चक्लेट हालेर ल्याएको थिएँ 25 प्याकेट जति। सो यहाँ प्याकिङ चाहिँ भइसक्यो। भोलि बिहान उठेर मन्दिर जाने अनि आएर 12-1 बजीतिर जाने यहाँबाट दार्जिलिङ।